नमस्कार, खरो प्रश्नमा यहाँहरूलाई स्वागत छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेस 14औं महाधिवेशनको संघारमा छ र कांग्रेसभित्र उम्मेदवारी घोषणा गर्नेहरूको होडबाजी नै चलेको छ। पछिल्लो समय सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी नेपाली कांग्रेस आफैमा विकृत बन्दै गएको भनेर चौतर्फी रूपमा कांग्रेसले आलोचनाको सामना गरिरहेको छ र कांग्रेसभित्र नै एक अर्काप्रति नेताहरूका चर्का असन्तुष्टि रहेका छन् र एक अर्काले अहिले पनि नेतृत्वमा आफ्नो दाबी गरिराख्दाखेरि त्यो दाबी के का लागि, देशका लागि के गर्न सक्ने, कांग्रेसका लागि के गर्न सक्ने भन्ने विषयमा गहन ढङ्गले आफ्ना एजेन्डाहरू प्रस्तुत गर्न नसकेको अवस्थामा कांग्रेसको आगामी नेतृत्व कस्तो होला, साथसाथै अहिले मुलुक जटिल परिस्थितिमा पुगेको बेला कांग्रेसले पुनः सरकारको नेतृत्व गर्न अवसर पाएको छ, तर त्यो अवसरको सदुपयोग गर्न सकेन, सरकार सञ्चालनमा कांग्रेसले गम्भीर लापरवाही गर्यो भन्ने आरोप पनि कांग्रेसले खेपिराखेको अवस्थामा सरकार सञ्चालन कसरी गर्छ र कसरी गर्नुपर्ला लगायतका विषयमा सधैँभरि समसामयिक जनतासँग जोडिएका कांग्रेसभित्रका विकृत भएका विषयमा खरो ढङ्गले प्रस्तुत हुने वक्ता आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाली कांग्रेसका केन्द्रीय सदस्य धनराज गुरुङ। यहाँलाई स्वागत छ गुरुङज्यू।
धन्यवाद छ।
14औं महाधिवेशनबाट कांग्रेस अहिलेको भन्दा फरक बन्ला भन्ने अपेक्षा गर्ने आधारहरू देखिएन भन्छन्, त्यस्तो हो?
14औं महाधिवेशनबाट हामीले काङ्ग्रेसलाई रूपान्तरण गर्न खोजिरहेका छौँ। अहिले यसका आधारहरू नै देखिएनन्। काङ्ग्रेस जुन अवस्थामा छ त्यसलाई रूपान्तरण गर्ने आधार के हो त भन्ने सन्दर्भमा मुख्य गरेर यसको आधार भनेको हाम्रो दृष्टिकोणमा केही परिवर्तनहरू हुनु आवश्यक छ, कार्ययोजनामा परिवर्तन हुन आवश्यक छ, व्यवहारमा चाहिने परिवर्तन हुन आवश्यक छ। सिङ्गो काङ्ग्रेस रूपान्तरण खोज्दाखेरि त्यहाँभित्र चाहिने आफ्नो व्यवहारमा, आफ्नो दृष्टिकोणमा, आफ्नो विचारमा, आफ्नो कार्यक्रममा, आफ्नो योजनामा पनि सँगसँगै परिवर्तन गर्न सकेनौँ भने, रूपान्तरण गर्न सकेनौँ भने त्यो फेरि नारामा सीमित हुन्छ। रूपान्तरण शब्द चाहिँ नारामा सीमित हुन्छ। त्यस कारणले गर्दाखेरि यिनै विषयहरू सँगसँगै नेतृत्वमा पनि रूपान्तरण खोजिन्छ। यति भइसकेपछि खालि हामीले पात्र परिवर्तन होइन, प्रवृत्ति परिवर्तन खोजेका छौँ काङ्ग्रेसभित्र।
त्यसो भए 14औं महाधिवेशनबाट देउवा आए पनि फरक पर्दैन, तर प्रवृत्ति अलिकति फरक हुनु पर्यो भन्ने हो।
मैले भने पात्र भन्दा नि प्रवृत्ति चाहिँ परिवर्तन गर्न सकिएन भने जोसुकै आए पनि जस्ता हो तस्तै हुन्छ। जुन जोगी आए पनि कहानी चिरेको भन्ने एउटा उखान छ, भनाइ छ। त्यस्तै काङ्ग्रेसभित्र पनि 14औं महाधिवेशनबाट हामीले फेरि प्रवृत्ति उही राख्यौँ, परिवर्तन गर्न नसकेनौँ, हाम्रो व्यवहारहरू जस्ताको तस्तै राखिरह्यौँ। त्यस्तै गरेर हाम्रो सोच, हाम्रो शैली, हाम्रो दृष्टिकोण, हाम्रो कार्ययोजना, हाम्रो नीतिहरूमा परिवर्तन गर्नै नसक्ने, जस्ताको तस्तै छेपारोले चाहिँ नि खाँबो समाते झैँ समाइराख्ने हो भने अनि पात्र मात्रैको परिवर्तनले कुनै अर्थ राख्दैन। त्यस कारणले गर्दाखेरि अहिलेको आवश्यकता, मुख्य आवश्यकता भनेको काङ्ग्रेसको रूपान्तरण, रूपान्तरणभित्र पात्र मात्र होइन, प्रवृत्ति सहितको रूपान्तरण
प्रवृत्ति सहितको रूपान्तरण। कांग्रेस बाहिरबाट त स्वाभाविक रूपमा प्रतिपक्षले विरोध गर्ने नै भए या राम्रो काम नहुँदाखेरि जनताले असन्तुष्टि पोख्ने नै भए, तर अहिलेको अप्ठ्यारो परिस्थिति कस्तो छ भने वर्तमान सरकारको नेतृत्व नेपाली कांग्रेसले गरिराखेको छ र सो नेतृत्व सर्वत्र असफल भएको नेतृत्व हो र त्यसले देशलाई सफल बनाउन सक्दैन भन्ने घोषणा कांग्रेसभित्रैबाट जिम्मेवार व्यक्तिबाट भइराखेको छ। यसलाई कसरी बुझ्ने त?
होइन। अब ओली गए देउवा आए, त्यति देखिरहेको छु मैले अहिले।
फरक छैन,
ओली गए देउवा आए, मन्जुजी, मैले यति देखिराखेको छु त।
फरक छैन।
अब ओलीले अध्यादेश ल्याउने गरेको थियो, अहिलेको हाम्रो श्रद्धेय सभापति प्रधानमन्त्री भएपछि अध्यादेश उस्तै अध्यादेश हामीले विरोध गरेर ओलीले
त्योभन्दा कमजोर अध्यादेश, अलिकति कमजोर अध्यादेश।
फर्काएको अध्यादेश, ओलीलाई फर्काउन बाध्य पारेको अध्यादेश हाम्रो अहिलेको प्रधानमन्त्रीजीले ल्याउनु भयो। यस्तो चाहिँ नि गलत प्रवृत्तिबाट सरकार सञ्चालन हुनु।
हामी दलीय पद्धतिमा छौँ भनेर विद्यमान व्यवस्थाको पक्षधरका रूपमा कङ्ग्रेस सधैँभरि सशक्त ढङ्गले उभिने, सरकार सञ्चालनका विषयमा पार्टीभित्र, त्यसमा पनि कङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र गम्भीर रूपले छलफल हुनुपर्ने हो, दिशानिर्देश गर्नुपर्ने हो। यहाँहरू बाहिर बाहिर असन्तुष्टि पोखिराख्नु भएको छ भने पार्टीभित्र छलफल गर्ने प्रवृत्ति अझै बसेन।
उहाँ प्रधानमन्त्री भइसकेपछि बुढानीलकण्ठमा केन्द्रीय समिति बैठक सम्पन्न भयो। केन्द्रीय समितिको बैठकमा मजाले राखियो र उहाँलाई सुझावहरू, गम्भीर सुझावहरू दिइयो, यतिसम्म कि भ्रष्टाचारका ठुला काण्डहरूको छानबिन गर्नुहोस्, त्यो भयो भने कमसेकम तपाईँको पुरानो चारपल्टको प्रधानमन्त्री काल जे जे भए पनि पाँचौँपल्टको प्रधानमन्त्री काल ऐतिहासिक बन्छ, त्यसैले पनि तपाईँले भ्रष्टाचारका ठुला काण्डहरूको छानबिन गरिहाल्नुहोस् भनेर सुझाव दिने मान्छे त मै तपाईँकै अगाडि बोलिराखेको छु। यतिखेर सुझाव दिने हो। बाहिर तपाईँले भन्नुभयो नि, बाहिर बाहिर बोलिराख्नु भएको छ तपाईँहरू, भित्र के भइरहेछ, केन्द्रीय समिति बैठकै छैन कि, एकपल्ट बसेकै हो। त्यो बैठकमा गम्भीर रूपमा हामीले प्रस्तावहरू, सुझावहरू राख्यौँ। त्यो सुझाव कति ग्रहण गर्नुभयो या गर्नु भएन प्रधानमन्त्रीजीले भन्ने कुरो त हाम्रै आँखा अगाडि फेरि छ। फेरि त्यसमा मैले व्याख्या र विश्लेषण गरिरहनु आवश्यक छ भन्ने मलाई लाग्दैन। त्यसो भएको कारणले गर्दा के हो भन्दाखेरि मलाई के लाग्छ भने प्रधानमन्त्री भनेको थोत्रो जुत्ता हो, आउँछ जान्छ। त्यही थोत्रो जुत्ता 2046 सालको जनआन्दोलन सम्पन्न भइसकेपछि गणेशमानजीले लाउन मान्नु भएन। तर यतिखेरका नेताहरू, प्रधानमन्त्री नभनौँ, अहिले यतिखेरका नेताहरू मरिहत्ते गर्छन् प्रधानमन्त्रीका लागि, मन्त्रीको लागि पनि मरिहत्ते गर्छन्।
मन्त्रीको लागि हेर्नुहोस् न दुर्दशा।
त्यही त नि, त्यो गलत भयो।
संसदभित्र काङ्ग्रेस नेताहरूले बारम्बार काङ्ग्रेसका तर्फबाटका सांसदहरूले के भन्नुभयो, तत्कालीन ओली नेतृत्वको सरकारको विरोध गर्दै गर्दा सरकारको नेतृत्व कसरी गर्ने हो त्यो हामी देखाउँछौँ, प्रतिपक्षी दलका नेताहरूका सांसदको हिसाबले त्यो भन्नुभयो। आज त्यो अभिव्यक्तिले आफैमा अलिकति लज्जाबोध भएको हो कि उहाँहरूमा भन्ने देखिएको छ, जसरी कङ्ग्रेस अगाडि बढ्दैछ।
त्यसो भएर बोल्नुभन्दा पहिला 100 पल्ट सोच्नुपर्छ, 100 पल्ट सोचेर मात्रै बोल्नुपर्छ, नसोचिकन बोल्न हुँदैन। म वास्तवमा मेरो बानी नै अलिक चाहिँ नि चर्को बोल्ने, खरो ढङ्गले उत्रने र कहिलेकाहीँ पार्टीभन्दा माथि हो कि पार्टीभन्दा बाहिर गएर बोल्यो, माथि त नभनौँ, पार्टीभन्दा बाहिर गएर पनि बोल्छु म कहिलेकाहीँ राष्ट्रिय एजेन्डाहरूमा।
भनेपछि नेपालका राजनीतिक दलहरूमा राष्ट्रिय एजेन्डामा खुलेर बोल्ने अनुमति छैन।
छ, म बोल्छु त, मै बोल्छु, म बोल्ने गर्छु त।
त्यसो भए बाहिर गएर बोल्नुपर्ने आवश्यकता पर्दैन थियो,
होइन, पार्टीभित्र बाहिर बोल्नुपर्छ, सबैले बोल्नुपर्छ भन्ने मलाई लाग्छ। तर एउटा प्रवृत्ति के छ भन्ने फेरि मन्जुजी, बरु नेपालमा के छ भने आफ्नो पार्टीको नेताले गलतै गरे पनि त्यो ठिक हो, ठिक हो भन्ने महान गलत प्रवृत्ति छ क्या हामीभित्र। हो, नेपाली राजनीतिक प्रवृत्ति यहाँ झाँगिएको यो हो। त्यसैले हामी एक दुईजनाले पार्टीभन्दा माथि उठेर बोल्दाखेरि उल्टै हामीलाई प्रश्न गर्छन् फेरि उल्टै त हो, एकदमै त्यो मैले आफैले भोगेको छु।
तगारो बनाइदो रहेछ। राष्ट्रियताको प्रसङ्ग जोडिहाल्नु भयो।
होइन न, एकछिन यहाँनिर तपाईँले अघि भन्नुभएको प्रश्नमा म पुरा गर्दैछु। त्यस कारणले गर्दाखेरि चाहिने संसदभित्र बोल्दाखेरि, सांसद भएर बोल्दाखेरि चाहिने आफूलाई प्रतिस्पर्धात्मक रूपमा फलानाभन्दा म राम्रो छु भनेर बोलेर होइन, व्यवहारमा देखाउने गरेर अघि बढ्नुपर्छ। तपाईँले जुन कुरा भन्नुभयो, प्रतिपक्षमा रहँदाखेरि हामी सरकार कसरी चलाउँछौँ हामी देखाउँछौँ भन्ने जुन अभिव्यक्तिहरू पोखिएका थिए, त्यो अभिव्यक्तिहरूले निश्चित रूपमा हामीलाई नै गिजाइराखेका छ, हामीप्रति प्रश्न उठेको छ अहिले। त्यस कारणले गर्दाखेरि आफ्नो व्यवहार सँगसँगै बोली सँगसँगै व्यवहार पनि परिवर्तन।
अर्को पनि प्रसङ्ग के जोड्ने, यहाँले यससँगै आफैले राष्ट्रियताको प्रसङ्ग पनि जोडिहाल्नुभयो। तत्कालीन समयमा प्रतिपक्षी दल नै हुँदाखेरि बाह्य हस्तक्षेप निम्तियो र प्रमुखलाई प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्रीले भेटे भनेर कङ्ग्रेसभित्र चर्को विवाद भयो। कङ्ग्रेसले खरो ढङ्गले सरकारको विरोध पनि गर्यो। अहिले दार्चुला जिल्लामा नेपाली आकाशमाथि बिना अनुमति भारतीय एसएसबीको हेलिकप्टरले फन्को लगाइराखेको छ।
यो चाहिँ राष्ट्रियताभित्र पर्छ कि पर्दैन? यो चाहिँ हस्तक्षेपभित्र पर्छ कि पर्दैन?
पर्छ, किन नपर्ने, पर्छ, किन नपर्ने।
अनि काङ्ग्रेस कहाँ मौन बसेको, किन मौन बसेको?
काङ्ग्रेस कहाँ मौन बसेको छ? यसमा त चाहिँ नि कूटनैतिक नोट पठाइसकेको छ सरकारले, नेपाल सरकारले। अब त्यो कूटनैतिक नोटको चाहिँ नि नेपाल सरकारले पठाएको कूटनैतिक नोटको चाहिँ नि जवाफ भारतीय सरकारले दिनै पर्छ।
देला नदेला केही अत्तो पत्तो छैन।
होइन, त्यसको फलोअप गर्नुपर्छ। मैले त सार्वजनिक रूपमै भनिसकेको छु यस विषयमा फलोअप गर्नु। जयसिंह धामी र नेपाली भूमिमाथि भारतीयले उडाएको जुन हेलिकप्टरको सन्दर्भमा सरकारले कूटनीतिक नोट पठायो, त्यो ठिकै हो, पठाउनै पर्थ्यो।
हेलिकप्टर
अब त्यसको फलोअप हुनु पऱ्यो नि त फेरि।
फलोअप सँगसँगै जस्तो जयसिंह धामीको न्यायका लागि भारतीय प्रधानमन्त्रीको पुतला जल्यो नेपालमा, आफ्नो नागरिकले न्याय नपाएको विषयमा गम्भीर बन्न नसकेको नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले भारतीय प्रधानमन्त्रीका विरुद्धमा कुनै पनि गतिविधि नगर्नु भनेर गृह मन्त्रालय मार्फत वक्तव्य निकाल्यो।
यो त्यो वक्तव्य मन्जुजी, त्यस सन्दर्भमा भनिहाल्नु, त्यस सन्दर्भमा त अब सर्वत्र विरोध भएकै हो, काङ्ग्रेसभित्रबाट नै विरोध भयो होइन।
त्यो गलत हो। कुनै पनि छिमेकी राष्ट्रप्रति
त्यसपछि न कूटनीतिक नोट पठाउने काम पनि भयो फेरि।
दबाबले
त्यस कारणले गर्दाखेरि सरकारमा गइसकेपछि आफू विपक्षीमा हुँदा जे हो त्यही कुरा सरकारमा गएर गर्नु सक्नुपर्छ। विपक्षमा हुँदा एउटा कुरा गर्ने, सरकारमा गएपछि अर्को कुरा गर्ने, सरकारमा हुँदा एउटा कुरा गर्ने, फेरि विपक्षमा झरेपछि अर्को कुरा गर्ने, जुन नेपाली राजनीतिको प्रवृत्ति छ त्यो सबभन्दा खराब प्रवृत्ति हो। राष्ट्रिय एजेन्डाहरूमा, राष्ट्रियताका सन्दर्भमा, राष्ट्रियता भनेको त साझा एजेन्डा हो, नेपाली राजनीतिको देशको एजेन्डा हो, जनताको एजेन्डा हो।
देशको एजेन्डा हो, जनताको एजेन्डा हो।
त्यसमा पनि पार्टीगत लेपन लगाएर बस्नु हुँदैन भन्ने मलाई लाग्छ। जस्तै तपाईँले भन्नुभयो नि, अब सामन्त गोयल आएर घन्टौँ राति मन्त्रणा जपेर गएको कुरा नि गलतै थियो त्यो बेला।
त्यो बेला
तर त्यही कुरालाई कम्युनिस्टका साथीहरूले, तत्कालीन नेकपाका साथीहरूले होइन यो चाहिने भेटघाट पनि गर्न नपाउने भन्ने र त्यो ढाकछोप गर्ने काम भयो।
यो सत्तामा जाने बित्तिकै छिमेकी मोह, विदेश मोह किन बढ्छ नेपालमा?
सायद उहाँलाई के लाग्छ भने सत्तामा गइसकेपछि हामीले विदेशीको सहयोग लिनुपर्छ भन्ने एउटा जुन परम्परागत भूत छ नि, त्यो भूतले उहाँहरूको मानसपटलमा डेरा जमा हुन थाल्छ भन्ने मलाई लाग्छ कुर्सीमा पुगेपछि। त्यो गलत हो, त्यो गलत हो भन्ने मलाई लाग्छ।
सहयोग पनि कति किसिमको लिने?
सहयोग लिने भन्दैमा झुक्नु पर्दैन नि, होइन झुक्नुहुन्न।
अहिले एमसीसी को कुरा आयो, अब आर्थिक सहयोगमै जाउँ।
सहयोग त स्वाभिमानका साथ लिने हो, झुकेर लिने होइन नि त सहयोग भनेको। नपाए ए बाबा नेपालमा चाहिँ नि यत्रो सम्भावना बोकेको देश हो, नेपालमै सम्भावना छ, नेपालको सम्भावनालाई ढोका थुनेर राख्ने अनि विदेशीसँग हार गुहार गरेर 2-4 करोडमा 2-4 अरबमा हार गुहार गर्ने, यही बेच्ने, यही त गलत भइरहेछ।
देशको स्वाभिमान बेच्ने।
त्यही अनि स्वाभिमानै बेच्ने भएपछि अनि देश उँभो लाग्छ? कहिल्यै पनि उँभो लाग्दैन।
अनि कङ्ग्रेस किन जनताको यत्रो असन्तुष्टिका बावजुद नेपाली कङ्ग्रेस नेतृत्वको सरकार एमसीसी पास गराउने लाइनमा जसरी हुन्छ त्यो लाइनबाट टाँसिएको छ, किन हो यो?
त्यही त म पनि गजब, मलाई पनि गजब लाग्छ कहिलेकाहीँ यस्ता विषयहरूमा। बडो मैले अघि नै भने नि, सत्तामा जाने बित्तिकै एमसीसी भनिहाल्छन्, काङ्ग्रेस सत्तामा गयो एमसीसी भनिहाल्यो, योभन्दा अगाडि ओली सत्तामा हुनुहुन्थ्यो एमसीसी भनिहाल्नुहुन्थ्यो।
के हो यो? के हो यो? के ओली जाँदा पनि एमसीसी भन्नुभयो,
बडो अचम्म छ क्या यो एमसीसी भन्ने यो चक्लेट कस्तो खालको चक्लेट रहेछ, बडो गजब छ। टेबलमा राखिदिने बित्तिकै त्यो चाहिँ लागिहाल्दो रहेछ कि क्या हो यो एमसीसी, बडो गजब छ क्या। यसको चाहिँ नि बारेमा निश्चित रूपमा यो दस्तावेज अङ्ग्रेजीमा लेखिएको छ। अङ्ग्रेजी भाषा नेपालीका लागि थर्ड ल्याङ्ग्वेज हो। हाम्रो पहिलो ल्याङ्ग्वेज भनेको मातृभाषा हुन्छ, त्यसपछि नेपाली भाषा छ, त्यसपछि यो चाहिँ अन्तर्राष्ट्रिय भाषा थर्ड ल्याङ्ग्वेज हो हाम्रो लागि।
अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजीलाई मान्यता दिएको छ।
भनिसकेपछि थर्ड ल्याङ्ग्वेजमा लेखिया दस्तावेज ठिक छ, कति कुरामा अनुवाद गर्न नसक्ने माननीयजीहरू हुनुहुन्छ भने उहाँहरू सबैलाई बाँड्नुपर्छ। नेपालीमा अनुवाद गरेको दस्तावेज सबैलाई बाँडेर यो यो हो, यो क्लजमा यो छ, यो क्लजमा यो हो, यो भनेको यो हो भनेर भन्नु पऱ्यो नि। एउटा पक्षले यो चाहिँ नि हुनै हुन्न भनेर उफ्रिरहन्छन्, विपक्ष भन्ने बित्तिकै, सत्ता पक्ष हुने बित्तिकै यो हुनै पर्छ, पास हुनै पर्छ भन्छन् क्या। यहाँनिर यो पनि गलत छ। यो र यो एमसिसीका सन्दर्भमा नहुने भए ल हामी गर्न सक्दैनौँ भनेर पठाइदिए भइहाल्यो नि।
55 अर्बको कुरा न हो, ठुलो कुरो कहाँ हो र? 55 अर्ब भने ठुलो कुरा जस्तो मलाई लाग्दैन।
कङ्ग्रेसको सरकार किन मरिहत्ते गरिराखेको छ त, ठुलो कुरा होइन भने?
एउटा मात्रै म यहाँ उदाहरण दिन खोजेको, यो एनसेल भन्थ्यो नि होइन, यो म सांसद भएको बेला लेखा समिति हुँदाखेरि यो एनसेलले चाहिँ नि कर तिर्नुपर्ने 61 अर्ब थियो त्यतिखेर, त्यो पुरो तिराउनु भनेर हामीले आदेश गरेका थियौँ लेखा समितिबाट।
कर तिर्ने विषयमा
त्यो हुँदाहुँदै पनि फेरि ह्याङ्की प्याङ्की गरेर कहाँ कहाँ अदालत के के गयो, फेरि के के गयो, त्यतै त्यतै यो मुद्दा हरायो होइन। भने एउटै कम्पनीसँग, प्राइभेट निजी कम्पनीहरूसँग अर्ब भन्छ, अर्बमा यत्रो मरिहत्ते फेरि क्या, त्यही पनि राष्ट्रिय स्वाभिमान कहाँ रहने हो, भू राजनीतिले कहाँ खेल्ने हो, ती सबै कुराको हामीले आकलन गर्नुपर्छ, विश्लेषण गर्नुपर्छ क्या यस्तो विषयहरूमा।
61 अर्ब कर उठाउन बाँकी छ, जम्मा 54-55 अर्बको लागि यति मरिहत्ते दाउमा लगाएर।
त्यस कारणले गर्दाखेरि यसमा गम्भीर किन नबन्या होला, म अचम्म लाग्छ। यस्ता विषय त गम्भीर हुनुपर्ने हो
कहिले सोध्नु भएको छ पार्टीभित्र, पार्टी नेतृत्वलाई, सरकारको नेतृत्वलाई?
होइन। केन्द्रीय समितिमै मैले यसबारे त प्रश्न उठाइसकेको हो, यो धेरै अगाडि प्रश्न उठाएको मैले केन्द्रीय समितिमा। त्यस कारणले गर्दाखेरि यो एमसिसीमा जुन ढङ्गबाट होइन, यो त यदि आवश्यक पर्यो भने त्यहाँ आर्टिकलमा रहेका, सम्झौतामा रहेका कुराहरूमा कहीँ संशोधन गर्नुपर्ने छ भने, जस्तै उदाहरणका लागि 6.8 मा के छ भने नेपालको कानुनहरू लागू नहुने, अदालत आकर्षण नहुने भन्ने छ क्या। त्यसमा नेपाली नै मरण पर्यो भने चाहिँ नि त्यो अवस्थामा नेपालको कानुन आकर्षण हुनेछ भने संशोधन गर्न सकिन्थ्यो नि त। पटक्कै संशोधन पनि गर्ने कुरा पनि उठ्दैन यहाँ त, सबै ठिक ठिक छ होइन।
अब अमेरिकाले स्पष्ट रूपमा लिखित जवाब पठाइसक्यो एमसिसी सम्झौता संशोधन हुँदैन भनेर।
एउटा मन्जुरी त्यही त हुँदैन भने अब यसैमा
अब यसमा सोच्ने ठाउँ छ नेपालले
यो चाहिँ नि यो अमेरिकाले भनेकै छ हामी फिर्ता लान्छौँ भने फिर्ता भने केही ठुलो कुरै हुँदैन, मलाई त त्यस्तो लाग्छ। किन भन्दाखेरि नेपालमा यो मैले अघि नै एउटा उदाहरण दिएको थिएँ, त्यस्तो पैसा त कति छन् कति, यो व्यापारीको नक्कली भ्याट बिल 8 अर्बको थियो, त्यो कहाँ छ? यो पेस्की फर्च्युनमै चाहिँ नि कति 22 अर्बको घटना थियो, त्यो कहाँ छ? यस्ता अर्ब त कति छन् कति यहाँ चाहिँ नि अरबौँ अरबौँको चाहिँ नि घोटाला काण्डहरू बाकसमा थन्क्याएर राख्ने, अनि त्यसपछि यो के के नै हो भनेर दुईवटा हात थापेर बस्ने, यही गलत छ नि त।
थमथम्याउने।
त्यस कारणले गर्दाखेरि यस्ता विषयमा चाहिँ नि आफ्नो स्वाभिमान नै गिडगिडाएर माग्नुपर्छ, हात थाप्नुपर्छ भन्ने त मलाई लाग्छ।
अलिकति फेरि स्मरण के गरायो भने ललिता निवासको जग्गा प्रकरणमा विजय गच्छदार माथि कारबाही प्रक्रिया अनुसन्धान सुरु हुँदै गर्दा काङ्ग्रेसले विरोध पनि जनायो, त्यसको त्यो विरोधको पनि विरोध भयो र माधव कुमार नेपाल र बाबुराम भट्टराईलाई नछुने अनि राजनीतिक आस्थाको आधारमा पूर्वाग्रहका साथ विजय कुमार गच्छदारलाई चाहिँ कारबाही गर्ने भनेर कङ्ग्रेसले जबरजस्त रूपमा माग राख्यो। त्यसो हो भने कङ्ग्रेस अहिले सरकारमा छ, तर कुरा त निकाल्दैन माधव कुमार नेपाल र बाबुराम भट्टराई दोषी हुन् कि होइनन् भन्ने कुरा त्यो बेला माग राख्ने, अहिले गुपचुप बस्ने किन?
होइन होइन, गुपचुपको कुरा नगरौँ, यसबारेमा मैले बोलिसकेको छु।
कङ्ग्रेस के बोल्छ, नेतृत्वको सरकार के बोल्छ, यहाँहरूको नेतृत्वको सरकार
होइन सर, ए बाबा, सरकारलाई त मैले दिएको सुझावै कार्यान्वयन भइरहेको छैन त। सरकारले के बोल्छ भन्दाखेरि पनि मैले के बोलिराखेको छु भन्ने कुरामै म मेरो कुरा गर्छु नि। सरकार निश्चित रूपमा सरकार काङ्ग्रेसकै छ, तर पनि सरकारलाई त दिएको सुझावै कार्यान्वयन भइराखेको छैन। अब यो ललिता निवास काण्डमा गच्छेदारजीलाई मुद्दा लाग्यो, विशेष अदालतबाट जमानत राखेर, कति यति उति म जान्दिनँ, तर जमानत राखेर उहाँ अहिले
रिहा हुनुभएको छ
उहाँको मुद्दा नै सकिएको त होइन, जमानत भनेको पक्कै पनि उहाँको मुद्दा त्यो ढङ्गबाट अगाडि बढ्यो। योभन्दा अझै अगाडि आइसकेको छ। त्योभन्दा अगाडि के आइसकियो भने अगाडि आउने क्रममा के चाहिँ नि पूर्व प्रधानमन्त्रीहरूलाई पनि मुद्दा लाग्ने गरेर 400 भन्दा बढीलाई मुद्दा लाग्ने गरेर एउटा प्रतिवेदन दिइसकेको छ, तयार भएर आइसक्यो। यो चाहिँ नि प्रहरीको अनुसन्धान एउटा उसले दिएको प्रतिवेदन हो त्यो। त्यो आइसकेपछि त्यसमा पूर्व प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईको नाम उहाँलाई पनि मुद्दा हाल्न सक्ने गरेर आएको छ भन्ने म सुन्छु, त्यो मैले पढ्न पाएको छुइनँ।
र यो काङ्ग्रेसको माग हो खासमा विगतमा प्रतिपक्षी हुँदा
यसो भनौँ, यसलाई के हो भन्दाखेरि निष्पक्ष छानबिन हुनैपर्छ, चाहे त्यो बाबुराम भट्टराई र जो भयो, चाहे त्यो थियो अहिले पनि छ, हुनुपर्छ।
एबीसीडी जो भए पनि काङ्ग्रेसको माग थियो, तर काम किन गरिराखेका छैन भन्ने चासो हो।
बाबुराम भट्टराई बाबुराम भट्टराई, माधव नेपाल वा भीम रावल को को पर्ने हुन् होइन, उन्मुख कसैले पनि विष्णु पौडेल को को पर्ने हुन्, त्यो भीम रावल त होइन क्या र, विष्णु पौडेल, विष्णु पौडेल सरी, यो चाहिँ को को पर्ने हुन्, कोही पनि कसैले पनि उन्मुक्ति पाउनु हुँदैन भन्ने मेरो दृष्टिकोण रहिआएको छ।
वा विष्णु पौडेल, भीमरावल होइन, विष्णु पौडेल।
त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ नि यो प्रतिवेदनको म्याद अवश्य दिन लाग्यो भन्ने सुन्छु होइन। यो चाहिँ यस्ता मुद्दाहरूमा किर्ते जाल साँची भन्नेमा लगाउनु पर्छ भन्ने प्रतिवेदन आएको रहेछ। त्यसको अब 4 महिना जति बाँकी छ अरे भन्ने मैले पढेको थिएँ। भनिसकेपछि जोसुकै भए पनि अब सत्ता साझेदार हुन् या प्रतिपक्षको नेता हुन्, जोसुकै हुन्, जोसुकै भए पनि यस्ता विषयमा अब काखी च्याप्ने र चाहिँ नि कसैलाई काखी च्याप्नेको नाममा यस्ता मुद्दाहरू थाँती राख्नु हुँदैन भन्ने मलाई लाग्छ।
अर्को प्रसङ्ग मैले सम्झाइहालेँ, कङ्ग्रेस प्रतिपक्षमा हुँदा ओली नेतृत्वको सरकारले कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कार गरी हत्या गर्ने व्यक्ति सरकारको संरक्षणमा छ, त्यसलाई संरक्षण दिएको छ, अपराधीलाई प्रोटेक्ट गर्यो भन्ने जुन कुरा थियो त्यो सार्वजनिक गरेको भए, गर्न सकेको भए, त्यो लाइनमा कङ्ग्रेस हिँड्न सकेको भए त्यसमाथि सुदूरपश्चिम प्रदेशबाट नै प्रधानमन्त्री शेरबहादुर देउवा पटक पटक पाँचौँ पटक प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। एउटा बालिकालाई न्याय दिने अवसर कङ्ग्रेसका लागि योभन्दा ठुलो के हुन सक्छ? हिजो लुकाइएको अपराधी आज सार्वजनिक गरिदिँदा के हुन्छ?
गर्नुपर्छ, यदि चाहिँ नि गृहलाई थाहा छ भने त्यो गर्नुपर्छ।
हिजो त काङ्ग्रेस त दाबी गर्दै थियो नि,
मलाई होइन, काङ्ग्रेस मात्र होइन, नागरिक समाज सबैले दाबी गरेको हो।
दाबी गरेको कुरा हो नि,
त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरूमा निष्पक्ष छानबिन भइसकेको छ भने र निर्क्योल आइसकेको छ भने त्यसमा सार्वजनिक गर्न आवश्यक छ, लुकाएर राख्न आवश्यक छैन। होइन, अब चाहिँ नि हिजो गतिविधिहरू जुन निर्मला पन्तको बलात्कारपछिको हत्याकाण्ड अझै प्रोपर त्यही काण्डलाई हेर्दाखेरि प्रहरीले चाहिँ नि घटनास्थललाई सिल गरेर त्यहाँको चाहिँ नि प्रमाणहरूलाई संरक्षण गर्नुपर्ने, उल्टै त्यहाँ चाहिँ नि प्रमाण मेटाउँदै गरेको, नष्ट गर्ने कामहरू देखिया थियो।
लगायतका नष्ट गर्ने काम भयो।
जुन होटलमा गएको भन्ने थियो त्यो सिसी फुटेज पनि गायब गरेको सन्दर्भहरू आएका छन्। भनिसकेपछि यति धेरै त्यसपछि प्रहरी किन संलग्न भयो त्यसरी? एकातिर यो पक्ष एकदमै शङ्कास्पद रह्यो।
यो राज्यले खोजनीति गर्ने होला नि त।
हो त, गर्नै पर्छ नि, गर्नु पर्यो नि त।
आज काङ्ग्रेसको सरकार छ,
काङ्ग्रेस सरकारलाई पनि म यही भन्दैछु, सम्झाउँदैछु त कि चाहिँ नि त्यो कुराहरूलाई त चाहिँ नि आधारमा राखेर अगाडि राखेर अनि फेरि इन्भेस्टिगेसन अपुरो भएको छ भने पनि पुरा गर्नु पर्यो, फेरि अनुसन्धान अगाडि बढाउनु पर्यो। चुपचाप बस्न त भएन नि त, यस्तो गम्भीर विषय हो यो त। गम्भीर घटनाको रूपमा त्यो घटनालाई एउटा हल्का फुल्का ढङ्गले राज्यले लिइदिँदाखेरि त्यसपछि फेरि दर्जनौँ त्यस्तै बच्चाहरूको बलात्कारपछि हत्या भएको घटनाहरू दर्जनौँ भइसक्यो, श्रृङ्खलाबद्ध ढङ्गले आइराखेको छ।
श्रृङ्खलाबद्ध रूपमा भएका छन्, चाहे अछामको मस्टाको कुरा गर्ने हो या डडेलधुराको कुरा गर्ने हो या पूर्वी नेपालको कुरा गर्ने हो,
त्यो धेरै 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 आइसक्यो। त्यस कारणले गर्दाखेरि यस्ता घटनाहरूलाई राज्य चाहिँ उदासीन बन्न हुँदैन। सरकारलाई त हामीले अनुरोध गरेकै छौँ यस्ता विषयमा पुनः अनुसन्धान गर्नुपर्ने अवस्था हो या चाहिँ नि त्यतिखेर धेरै कुराहरू पनि टेस्ट भएका छन्, बायोलोजिकल टेस्टहरू पनि भएका छन् भने त्यो टेस्टको आधारमा के आएको छ त्यो पनि हेर्नु पर्यो। त्यस कारणले गर्दाखेरि जति ठुलै जुनसुकै ठुलो मान्छेको चाहिँ नि आफन्त परे पनि त्यसमा चाहिँ नि नजरअन्दाज गर्न मिल्दैन सरकारले।
अपराधी पनि आफन्त हुन्छ,
त्यही त म भन्दैछु नि, अपराधी भनेको कोही त्यही त अपराधी भनेको कुनै ठुलो मान्छेको आफन्त पर्दाखेरि यसरी लुकाइन्छ क्या, त्यही नै त्यो झन् ठुलो अपराध हो, महाअपराध हो।
महाअपराध हो।
त्यस कारणले गर्दाखेरि नै यस्ता घटनाहरू घट्ने गर्छ।
फेरि अर्को प्रसङ्ग सम्झाउनु पर्ने भयो। यहाँहरू सहितले यहाँ पनि लेखा समितिमा हुँदा पनि तत्कालीन समयमा पनि कुरा उठाउनुभयो व्हाइट बडी काण्डको, होइन? त्यसमा पनि काङ्ग्रेसले निकै दाबी गरेको थियो। अहिले त्यो काङ्ग्रेसलाई अवसर हुन सक्थ्यो, चुनाव आउँदैछ, जनताको मन जित्न सक्थ्यो, त्यस्ता काण्डहरू सार्वजनिक गरे, त्यसका दोषी पत्ता लगाउन सके, त्यो काम गर्न सके, तर काङ्ग्रेस गर्न चाहँदैन किन?
होइन, प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीज्यूलाई बालुवाटार गएर पाँचौँपल्ट प्रधानमन्त्री बनेपछि उहाँलाई सुझाव दिने क्रममा मैले
उठाउनु भएको थियो यो विषय।
भ्रष्टाचारका ठुला काण्डहरू सबैको खातल खोतल पारिहाल्नुहोस्, सुरु गरिहाल्नुहोस्, निर्देशन दिइहाल्नुहोस् अख्तियारलाई, कुनै पनि फाइल तामिलो राख्न पाइँदैन, तपाईँ अत्यन्तै लोकप्रिय हुन्छ र काङ्ग्रेसलाई पनि राम्रो हुन्छ यसले
जित्छ काङ्ग्रेस, फेरि सरकार बन्छ बहुमतको,
भनेर मैले सुझाव दिएको थिएँ। बालुवाटारमा गएर केन्द्रीय समिति पनि भनेको थिएँ, अघि नै भनिसकेँ यो कुरा। खोइ केले रोक्छ, म अचम्म लाग्छ। यति ठुल्ठुलो काण्डहरू छन्, वाइट बडी काण्डदेखि लिएर सेक्युरिटी प्रिन्टिङ प्रेस काण्डसम्म होइन, आयल निगम जग्गा खरिद काण्डदेखि लिएर यति काण्डसम्म, यता त कति छन्, अब त्यो गनी साध्यै छैन।
यति काण्डसम्म
यी सबै काण्डहरू किन राख्नु पर्यो घरमा? ठुलो मान्छे पढ्ने भएपछि घरमा थन्क्याउने अनि खरिदार सुब्बा खोज्दै चाहिँ नि हिँड्ने अख्तियार
100 रुपियाँ सहित रङ्गे हात पक्राउ गर्ने, यद्यपि त्यो पनि गलत हो, त्यो पनि घुसै हो।
100 रुपियाँको रङ्गे हात होइन, 100 रुपियाँ नि लिन हुन्न, त्यो पनि गलत नै हो, अपराध नै हो। तर चाहिँ नि देशै नङ्ग्याउने गरेर, मुलुकै नाङ्गिने गरेर, नङ्ग्याउने गरेर, जनतालाई नै नाङ्गिने गरेर नेताहरूले जसरी भ्रष्टाचार गर्छन् त्यो त सबभन्दा ठुलो त त्यो हो नि त कुरो त। त्यस कारणले गर्दाखेरि हेर्नुहोस्, नेपाली जनता जन्मेदेखि मृत्युसम्म कर तिर्ने अनि त्यो करमा नेताले मोज गर्ने भएपछि देश कहाँ बन्छ? भ्रष्टाचार गर्ने ठुलो ठुलो काण्डहरू, तपाईँले भने जस्तो वाइट बडी काण्डमा त अब जति ठुलो नेता परे पनि त्यो त त्यो काण्डमा केले रोकेको थियो? त्यतिखेर केन्द्रीय समितिमा दमदारसँग म आफैले उठाएको र यो चाहिँ नि आन्दोलन नगरेसम्म म छोड्दै छोड्दिनँ भन्ने मान्छे मै हुँ। र त्यतिखेर यो काण्डमा केन्द्रीय समितिमा बुलन्दसँग मैले आवाज उठाउँदै गर्दा अर्को साथ दिने मान्छे अर्जुन नरसिंह केसी हुनुहुन्छ, सधैँ नेता। त्यस कारणले हामी दुई तिनजनाले कडा ढङ्गबाट
काङ्ग्रेस नेता राजन केसीकै नेतृत्वमा छानबिन समिति बन्यो, लेखा समितिमा।
त्यो त लेखा समितिमा, त्यो लेखा समितिको कुरा भयो, त्यतिखेर म सांसद थिइनँ
तपाईँ सांसद हुनुहुँदैन, तर काङ्ग्रेस नेताको नेतृत्वमा नै यो छानबिन समिति बनेको हो।
हो। त्यो चाहिँ नि संसदीय लेखा समितिमा भयो। यो केन्द्रीय समितिमा कडा ढङ्गबाट हामीले आन्दोलन उठाउनुपर्छ भन्यौँ, तर टोकन अफ लभ भने जस्तो आन्दोलन पनि एक दिन गरेर विश्राम लियो।
हो।
जबकि एउटा सानोतिनो काण्डमा चाहिँ नि हामीहरूले हप्तौँसम्म संसद अवरोध गरिरहन्छौँ प्रतिपक्ष, होइन, सानोतिनो कुरामा। तर यति धेरै गम्भीर विषयमा वाइट बडी जस्तो अरबौँ घोटाला भएको काण्डमा चाहिँ नि एक दिन देशभर आन्दोलन, त्यही पनि हामीले भनेपछि आन्दोलन भयो, त्यसपछि चुपचाप बस्ने परिस्थिति आयो। यो चाहिँ नि खराब हो भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि काङ्ग्रेसले गर्नुपर्ने यही कुराहरू हुन् कि यिनै कुराहरू चाहिँ नि सुशासन भन्छौँ नि हामी, सुशासन कहाँबाट आउँछ? जब ठुल्ठुलो घोटालाका काण्डहरूमा छानबिनै हुँदैन भने त अनि सुशासनको गीत गाएर मात्रै सुशासन आउँदैन नि मन्जुजी।
अर्को कुरा, जस्तो प्रतिगमन गर्यो ओली नेतृत्वको सरकारले भनेर देशव्यापी रूपमा काङ्ग्रेसले जागरण अभियान लियो, अरू दलहरूसँग आन्दोलनमा गएन, एक्लै जनतामा जागरुक ल्याउने भन्यो। त्यो प्रतिगमन ल सच्चियो, सच्याउँछौँ भनेर सरकारमा पनि काङ्ग्रेस गयो, त्यसको मूल नेतृत्वकर्ता काङ्ग्रेस छ। अहिले अनि संसद हठात संसद अधिवेशन अन्त्य गरेर अधिवेशनकै बाटो रोज्ने, संसदभित्र यो हङ्गामा, यो ताण्डव, यो रमिता काङ्ग्रेसका लागि मजाले स्वीकार्य भएको छ। त्यो प्रतिगमन अहिले यो सच्चिएको हो संसदभित्रको यो गाई जात्राले
होइन, तत्कालीन प्रतिवेदन के अरे तत्कालीन चाहिने प्रतिगामी
कदम भन्नु होला।
पदचापहरू सचिएकै हुन्। किन भन्दाखेरि त्यतिखेर संविधान विपरीत गएर संविधानमै नभएको कुरा मलाई छ अधिकार छ भन्दै शीतल निवास दौडिने प्रधानमन्त्री र शीतल निवासबाट ल्याप्चे लगाइदिने राष्ट्रपति, त्यतिखेर गलत भएकै थियो। तर त्यो गलत सच्चिएर काङ्ग्रेस नेतृत्वमा गइसकेपछि फेरि त्यही पदचिन्हमा अगाडि बढ्नु हुँदैन।
यो संसदको जात्रा के हो त अहिले? यो अग्रगमनको छलाङ हो?
यो होइन, यो मन्जुजी, अब यो कोभिडको कारणले गर्दाखेरि गाई जात्रा हेर्न पाएन नेपाली जनताले, त्यही भएर त्यहाँ कहीँ न कहीँ त गाई जात्रा हेर्न पाउनु पऱ्यो नि त। अब चाहिने सांसदहरूले चाहिँ मर्यादा पालालाई टोक्ने भनेपछि त यो एउटा गाई जात्रा नै भइरहेछ त्यहाँभित्र, होइन? बडो राम्रा राम्रा कलाकारहरू गएका छन् संसदमा। अब माननीय सांसदहरूको यो टोकाइबाट कतै फेरि मर्यादा पालकहरू बिरामी हुन्छन् कि भन्ने मलाई बडो चिन्ता लागिरहेछ। रेबिजको सुई त हाल्नुपर्ने अवस्था आइसक्यो।
सांसदलाई
अब के गर्नुहुन्छ त? हामीले त सार्वभौम सत्ता नेपाली जनताले निर्वाचित गरेर पठाएको किन? यस्तै मर्यादा पालकलाई टोक्नको लागि पठायो?
काङ्ग्रेसका सांसदले पनि प्रदेश सभामा कुर्सी भाँचे,
त्यसो भए त होइन, त्यसो भए त निर्वाचन गर्नै पर्दैन। चाहिने टोक्नको पख्नु न, टोक्नको लागि त किन यत्रो चुनाव गरेर पठाउनु पर्यो?
काङ्ग्रेसका सांसदहरूले पनि प्रदेश सभामा खर्च किन गर्ने, तामझाम किन गर्ने?
गर्नै पर्दैन। चाहिँ नि बाटो हिँड्ने भुसिया कुकुर चाहिँ लडेर हुल्दियो भइहाल्यो नि। भुसिया कुकुर आपसमा नि लड्छ, एकले अर्कोलाई टोक्छ, कहाँ कहाँ टोक्नु पर्ने टोक्छ। यही गर्न हो हामीले निर्वाचन गरे, यही हो संसदीय प्रणाली भनेको, यही हो संसदीय मर्यादा भनेको, यही हो संसदीय मूल्य भनेको होइन नि त। त्यस कारणले गर्दाखेरि कसलाई सम्झाउँ, फजाती गराइसक्यो। यस्तो मैले अघि नै भनिसकेँ, त्यही भएर कि प्रवृत्ति नै फेरिएन। पञ्चायत फाल्यौँ, बहुदलीय प्रजातन्त्र भन्यौँ, फेरि बहुदलीय प्रजातन्त्र कु भयो, ज्ञानेन्द्र सरकारले चलाए, ज्ञानेन्द्र सरकारलाई ढलायौँ, फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र बनायौँ, तर प्रवृत्ति जस्ताको तस्तै छ।
अहिले धेरैले के भनिराखेका छन् भने यो व्यवस्था फेल भयो, अब प्रत्यक्ष निर्वाचित राष्ट्रपतितर्फ जाउँ।
व्यवस्था होइन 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 मन्जुजी, म यहीँ भनिदिइहाल्छु, व्यवस्था फेल भएको हुँदै होइन, तर पात्रहरू पुरै फेल भएकै हुन्।
मैले प्रश्न पुरा गर्न चाहे,
पात्रहरू यो पार्टी र त्यो पार्टी नभनौँ, सबै पार्टी कोही पनि चोखा छैनन्।
फेलियरहरूले देश हाँक्यो भने
पानी माथिको ओभानो कोही पनि बन्न आवश्यक छैन। अल अफ फेलर लिडर्स सबै फेल भएका छन्। यहाँ चाहिँ मेरो काङ्ग्रेसको पास मार्क पाउने, कम्युनिस्टको फेल मार्क पाउने, अर्को चाहिँ मधेसी दलकोले पास मार्क पाउने, अर्को जसपाले फेल मार्क, यो हुँदै होइन। वास्तवमा नेताहरूमा नयाँ दृष्टिकोण, नयाँ चाहिने कार्ययोजना केही पनि छैन। न नेतृत्व गर्नेसँग छ, न मन्त्री हुनेसँग छ। मन्त्री हुनेहरू के गर्छन्? झन्डा हल्लाउँछन्, बस्छन्, उनीहरूसँग कुनै कार्ययोजना छैन। कुन मन्त्रालयमा जाने थाहा हुँदैन, मन्त्रालयमा गइसकेपछि के गर्ने हो त्यो पनि थाहा हुँदैन। हेर्नुहोस्, अनि यसरी देश चल्छ? चल्दैन नि त।
फेलियरहरूलाई नै नेतृत्वमा पुर्याउनका लागि जननिर्वाचित सदस्यहरूलाई रिजोर्टमा, होटलमा थुन्ने, अदालतमा लाइन लगाएर टाउको गर्न लगाउने, अनि सडकभरि कब्जा गरेर आन्दोलन गर्ने, कोरोना सङ्क्रमण फैलाउन देशव्यापी रूपमा भूमिका खेल्ने गरी आन्दोलन गर्ने, अनि त्यसको परिणाम भनेको असफलहरूलाई नेतृत्वमा ल्याउन हो। एबिसिडी जुनसुकै पार्टी भए पनि यी हरकत त भयो नि त देशमा।
वास्तवमा यी सबै कुराले हामी परिवर्तन चाहन्छौँ, फेरि घुमी फेरि रुम्जटार भने जस्तो भइरहेछ क्या। रूपान्तरण भन्छौँ, फेरि घुमी फेरि रुम्जटार, फेरि त्यहीँ पुगिहाल्छौँ हामी। बडो अचम्मको अवस्था छ नेपालको राजनीतिमा। वास्तवमा नचेत्ने रहेछ क्या, कहिल्यै नचेत्ने। त्यसै भन्ने होला त तपाईँको यो पाँचौँ पल्टको प्रधानमन्त्रीको कार्यकाल ऐतिहासिक बनोस्, तपाईँको उचाइ बढोस्, कद बढोस्, ऐतिहासिक मान्छे बनोस्, हामीले त्यसै भन्यौँ होला त प्रधानमन्त्रीलाई।
बुझ्नेलाई श्रीखण्ड।
यस त्यति कुरा पनि नबुझिँदाखेरि कहाँ कहाँ ए बाबा 17 महिना प्रधानमन्त्री भएर बस्नुपर्छ भन्ने छैन नि। 2 महिना बस्ने, 3 महिना बस्ने, 4 महिना बस्ने, तर राम्रो काम गर्ने, छोडिदिने, सिद्धिहाल्यो नि।
राम्रो काम भने के हो त?
राम्रो भने जनहित,
राम्रो काम भने के हो? राज्यले
राज्यले राज्यका लागि, राज्यले राज्यका लागि, राज्य सत्ताले जनताका लागि मात्रै काम गर्ने, ध्येय राखेर अगाडि बढ्ने।
यो काम कसले गर्ने? फेरि अहिले त सरकार मन्त्री विहीन अवस्थामा जस्तो छ, 4 जना मन्त्री 1 जना राज्य मन्त्री, लुछाचुडी छ, दौडधुप छ, सकस छ, नेताहरू सार्वजनिक कार्यक्रममा पुरपुरोमा हात लगाइराखेका छन्, पार्टीभित्रको दबाब थेग्न नसकेर केही नगर्न सक्ने मन्त्री बन्नका लागि यो तछाट मछाट के को लागि भन्नु त?
हेर्नुहोस्, यो चाहिँ नि अहिले एकातिर सरकार विस्तार हुन नसक्ने अवस्था, यो अब गठबन्धन सरकार भएकै कारणले होला, तर पनि यत्रो चाहिँ नि 2 महिना गर्दाखेरि पनि यो विस्तार हुन नसक्नु वास्तवमा दुर्भाग्य हो, लज्जास्पद कुरा नै हो। तर कुरा के
2.5 महिना भइसक्यो हुन लाग्यो,
भन्दाखेरि के चाहिँ नि यसरी बसिरहनुभन्दा अब कि त चुनावमा जानु पर्यो। धारा 76 को उपधारा 5 को प्रधानमन्त्री हो अहिलेको प्रधानमन्त्री।
सिधा बाटो।
संविधानले के भन्दाखेरि भन्छ भने धारा 76 को उपधारा 1, 2, 3 बमोजिमको प्रधानमन्त्रीले कहीँ पनि चुनाव गर्न पाउँदैन। तर जब 76 को धारा 76 को उपधारा 5 बमोजिमको प्रधानमन्त्री बन्छ, त्यो प्रधानमन्त्रीले चाहिँ नि निर्वाचन गर्न सक्ने अधिकार त्यहाँ मात्रै सुनिश्चित गरिदिएको छ। भनेपछि किन रोइलो गरेर, किन यत्रो चाहिँ नि गिडगिडाएर प्रधानमन्त्री चाहिँ रथ अगाडि बढ्दै नबढ्ने के का लागि? चुनावमा गइदिए भइहाल्यो नि।
मौका आउला नआउला भन्ने चिन्ता होला नि।
होइन, मौका देशका लागि अवसर, देशका लागि जनताका लागि हो अवसर, कुनै नेताका लागि होइन। हामी त पात्र हौँ, जुन पात्रले राम्रो काम गरोस्, कुरो त्यो हो। हामी त पात्र हौँ नि, पात्रले राम्रो काम गर्ने हो। सत्ता साधन हो, त्यो साधनलाई ड्राइभ गर्ने हामी पात्र मात्रै हौँ। कोही को प्रधानमन्त्री को मन्त्री भन्छ, तिनीहरू सबै पात्र हुन्, ड्राइभर हुन्, अर्थात् चालक र सहचालकहरू हुन्। यो यसै बुझ्न आवश्यक छ।
यो जनतालाई भन्ने भाषा व्यवहार तह सत्तामा गइसकेपछि हिजो मात्रै 2 दिन अगाडि मात्रै एकजना मेयरलाई जनताले मुक्का हाने, त्यसको सङ्केत कति गम्भीर छ बुझ्नु भएको छ।
व्यवहार त्यो सबै खराब छ।
जनतामा आक्रोश थामी नसक्नु अवस्थामा पुगिसक्यो।
हो, यस हो।
अब नेता, अब जनप्रतिनिधि जनताको बीचमा थप्पड खाएर मुक्का धक्का खाएर आउनुपर्ने अवस्था आइसक्यो। फेरि पनि नेताहरू सत्तामा जाने बित्तिकै मालिक सम्झिराखेका छन्।
किन मैले अघि नै भनिसकेँ मन्जुजी, जब नेपाली जनता अभिभावकविहीन बन्छन्, यहाँ तीन तहको सरकार छ, स्थानीय तहको सरकार छ, प्रदेश सरकार छ र केन्द्रीय सरकार छ।
सरकार छ, केन्द्र सरकार छ,
तीन तहको सरकार छ। तर जब दुःखमा पर्दाखेरि जनताले अभिभावकत्व पाउँदैन, अभिभावकविहीन बन्छन् जनता, अनि मुक्क हान्दैनन् त। त्यो हो नि त, त्यो चाहिँ नि केही सिप नलागेपछि त्यो ठाउँमा पुग्या हो जनताले। त्यस कारणले गर्दाखेरि यो चाहिँ नि मुक्क
यो साङ्केतिक मुक्का हो।
हान्नु एकदम ठिक हो, म त्यो भनिराखेको छुइनँ। तर त्योभन्दा झन् गलत के गर्यौँ भन्दाखेरि सरकारमा बस्ने, स्थानीय सरकारमा बस्ने, प्रदेश सरकारमा बस्ने र सङ्घीय सरकारमा बस्ने र मोज मस्ती गरिरहने। जब मैले अघि एउटा वाक्य प्रयोग गरेको थिएँ, जन्म दर्तादेखि मृत्यु दर्तासम्म पैसा तिर्नुपर्छ, मरेपछि नि पैसा तिर्नुपर्छ भने जनताले त। अनि त्यस्तरी तिरे पैसामा मोज मस्ती गरेपछि मुक्क नहानेर के गर्छन् त? दुःख पाउँदा पर्दा बेलामा जनताले दुःख पर्दाखेरि त्यसरी तिरे बापत दुःख पर्दाखेरि ए सरकार छ भन्ने अनुभूति दिलाउन सक्नु
चर्चामा आएकै विषय हो। कुनै कुनै स्थानीय तहलाई मृत्यु दर्तामा पनि 1000 रुपियाँसम्म लिए भन्ने कुरा यहाँले प्रसङ्ग जोडी नै हाल्नुभयो। त्यो तहमा जनताको ढाड सेक्ने गरी कर लगाउने अनि भर्खरै मात्र कोभिडले गर्दाखेरि देशको अर्थतन्त्र थलिएको छ, सयौँ हजारौँ लाखौँले रोजगारी गुमाएका छन्। प्रति लिटर खाने तेलमा 90 रुपैयाँ 81 वृद्धि भएको छ। यो जनताले 90 रुपैयाँ वृद्धि भएको मूल्य तिर्न सक्ने हैसियतमा नेपाली जनता छैनन्। नखाउ भन्या हो सरकारले, भोकै बस भन्या हो। मौलिक हक संविधानमा राखेको छ,
छ। मौलिक हक, खाद्य सम्बन्धी हक हामीले त्यही पनि राखेका छौँ।
मौलिक हक अन्तर्गत राखेका छौँ हामी,
मौलिक हक अन्तर्गत खाद्य सम्बन्धी हक भनेर त्यसलाई लेखेका छौँ। खाद्य सम्बन्धी हक सायद मलाई लाग्छ धारा 35 या 36 मा छ भन्ने मलाई लाग्छ। अनि भन्दाखेरि संविधानमै मौलिक हकभित्र तिमी कसैले पनि चाहिँ नि खाद्य सुरक्षाको हक भनेका छौँ, क्यार सुरक्षा दिन्छौँ भन्ने। अनि त्यसपछि जनतालाई चाहिँ नि उठ्नै नसक्ने गरेर, किन्नै नसक्ने गरेर मूल्यवृद्धि भइरहने, यसको कहीँ पनि कतैबाट पनि नियन्त्रण नहुने हो भने कहाँबाट हुन्छ?
मूल्य वृद्धि गर्ने।
यस्तै शासन भने खालि लोकतन्त्र भनेको खालि बोल्न पाउने हक मात्र हुन त बोल्न पाउने हक पनि कुण्ठित गर्छन् यहाँ त, तर बोल्न पाउने हक मात्र होइन नि त। लोकतन्त्र भनेको उसलाई हरेक कुरामा अवसर पनि प्रदान गर्दै जाने हो नि त। खोइ त अवसर कहाँ छ अवसर? त्यस कारणले गर्दाखेरि अहिले चाहिँ नि जनताको लागि कामै नगर्ने लोकतन्त्र भनेको छ, बसिरहेको छ। लोकतन्त्र भनेको के गीत गाएर नाच्ने मात्रै हो र? कि नाच्ने मान्छेले पनि खुवाउनु पर्छ, खुवाउनु पर्यो होला नि त। तर यहाँ त के भने जनतालाई करमाथि कर मात्रै, मैले भनिसकेँ कर कसरी लागिराखेको छ, तर नेपाली जनतालाई कर तिरे बापत मैले यो सुविधा पाएँ भन्ने हुनुपर्छ क्या।
प्रत्याभूति हुनु पर्यो।
प्रत्याभूति हुनु आवश्यक छ। जसरी विदेशमा कर नतिर्ने, विदेशमा सब हरेक मान्छेले कर तिरे हुन्छ, घन्टा घन्टा हिसाब गरेर कर तिर्छ।
यो प्रत्याभूति भन्ने के हो? विदेशमा बाध्यताले विदेशमा जानुपर्ने अवस्था छ। विदेशमा मृत्यु भयो भने नेपाल ल्याउनलाई परिवारले वर्षौँसम्म पहल गरेर पनि आफ्नो मृत पारिवारिक सदस्यलाई नेपाल ल्याउन सक्ने अवस्था छैन, राज्यले पहल गरिदिँदैन। कुन देशमा नेपाली जनताले कसरी काम गरेका छन्, उनीहरूको श्रम शोषण कसरी भइरहेको छ, राज्यले मतलब गरेका छैन। एमओयुहरू अधुरा छन्, अपुरा छन्, ती देशका हितमा छन्, हाम्रो देशको हितमा छैन। देशभित्र रोजगारी छैन, भएका रोजगारका अवसरहरूमा दिनभरि काम गराउने तर पारिश्रमिक आउने बेला निराशजनक छ। त्यसले बेलुका दुई छाक खान पनि नपुग्ने अवस्था छ बिहान बेलुकाको। सडकमा हिँड्यो खाल्टाखुल्टी छन्, मुगलिनतिर सडकमा पहिरो गयो भने 4 दिन त्यतैतिर थुनिएर बस्नुपर्ने अवस्था छ। बाढी पहिरो गयो भने त्यहीँ बेपत्ता छन्, पत्ता लाग्ने अवस्था छैन। द्वन्द्व पीडितको अवस्था आज पनि उस्तै छ। के चाहिँ प्रत्याभूत गरिराख्या होला नि त नेपाली जनताले? यहाँले भन्नुभयो जस्तो यो लोकतन्त्रमा जनताले पाउनुपर्ने अधिकार राम्रोसँग पाएका दुईटा अधिकार भनिदिनुहोस् न, के याद छ?
तपाईँलाई मैले पटक पटक भनिराखेको छु कि प्रवृत्ति परिवर्तन भएन,
कहिलेसम्म यो प्रवृत्तिलाई मलजल गर्ने त? त्यसो भए
मलजल होइन, यो प्रवृत्तिको अन्त हुनुपर्छ। जुन अपरिवर्तित प्रवृत्ति छ पञ्चायतदेखि लिएर सङ्घीय के अरे बहुदलीय हुँदै सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालसम्म आइपुग्दा जुन अपरिवर्तित प्रवृत्ति छ त्यो परिवर्तन गर्न आवश्यक छ।
अपरिवर्तित विकृत प्रवृत्ति भन्नु पर्यो।
यस विकृत प्रवृत्ति हैन, त्यसलाई परिवर्तन गर्न आवश्यक छ। मैले त्यही भएर पात्र परिवर्तनले खासै म पात्र परिवर्तनलाई महत्त्व दिन्न, प्रवृत्ति परिवर्तन हुन आवश्यक छ। हाम्रो प्रवृत्ति उस्तै छ। त्यस कारणले गर्दा तपाईँले त्यो चाहिँ नि हामीले यो गऱ्यौँ, हामीले त्यो गऱ्यौँ भनेर भाषण गर्नुभन्दा हामीले प्रवृत्ति परिवर्तन गरेर हामीले यो गर्छौँ भन्ने, जस्तै एउटा सानो उदाहरण दिन चाहन्छु म। हामी साह्रै अल्मल्यौँ विदेशीको मुख ताक्ने प्रवृत्ति र रोजगारको लागि विदेश दौडाउने अवस्था सिर्जना
12 कक्षा पास हुनु लाइसेन्स लिने माध्यम बनिराखेको छ नेपालमा।
बनिरहेछ। भनिसकेपछि अब यहाँ कस्तो प्रवृत्ति छ भने हामी यहीँ छ कि छैन। यहाँ जस्तै सानो उदाहरण दिन चाहन्छु म, यहाँ हामी हाइड्रो पावर भन्छौँ नि, अस्ति भर्खरै बङ्गलादेशलाई हाइड्रो पावर बेच्ने भनेर पनि के मिटिङ बस्दै थिए क्या र। भनेपछि यहाँको ए बाबा हाइड्रो पावर उत्पादन किन नगरे, सबै होल्डमा किन राखे, सबै होल्डमा छ नि त भने पढ्नुहोस् यहाँको चाहिने हाइड्यामहरू बनाएर अझै स्टोरेज, वाटर स्टोरेज चाहिने हाइड्रो पावरमा जानुपर्छ भन्छु म।
देश अन्धकारमा छ अझै। एउटा कम्पनीको सेयर खुल्यो भने जनताले,
रनिङ रिभरमा राम्रो हुँदैन त्यो, बर्सातमा धेरै निस्किने नत्र ननिस्किने हुन्छ हिउँदमा। त्यस कारणले गर्दाखेरि स्टोरेज, वाटर स्टोरेज गरेर गर्ने र त्यसलाई अझ रिस्टोर गर्न नै सकिन्छ पानीलाई, त्यो पनि त्यो विधि किन नअपनाएको, बडो गजब छ। त्यत्रो सम्भावना बोकेको हाइड्रो पावर, त्यत्रो जडीबुटी छ नेपालमा, पाँच औँली प्रतिबन्ध लगाएर राखेको छ यो सरकारहरूले, यो सरकार मात्र होइन विगत सरकारदेखि अहिलेसम्म पाँच औँली राज्यले, जब पाँच औँली भन्ने यो यार्सागुम्बा जस्तै एकदमै महँगो, यस्ता त कति छन् कति।
राज्यले भनौँ
अब के गर्नु भने के केही गर्दै गर्दैनन् नेपालमा मन्त्री भएका प्रधानमन्त्री भएकाहरू चाहिँ नि खोल्टीमा, कोरो खोल्टीमा कैँची र चाहिँ नि सलाई बोकेर हिँड्छन् मन्त्री भएपछि। कहाँ हिँडिराख्दाखेरि मन्त्रीज्यू यो उद्घाटन गरिदिनु पर्यो, यसो रातो रिबन टाँगेर त्यहीँ कैँची निकालेर स्वाट्ट काट्छन्, कैँची खल्तीमा अनि सलाई खल्तीमा।
कैची खल्तीमा हुन्छ,
मन्त्रीज्यू यहाँ उद्घाटन गरिदिनु दियो बाल्यो भनेपछि च्याट्ट पानो ठ्याक्क चाहिँ सलाई कुरा उद्घाटन गर्न पुग्ने।
पानसमा।
मन्त्री र प्रधानमन्त्री हुने मान्छेले कुनै पनि उद्घाटन र शिलान्यास कार्यक्रममा समय खर्च हुँदैन।
मन्त्री प्रधानमन्त्रीको कुरा किन? यहाँ त स्थानीय तहका जनप्रतिनिधिले पिर्कोमा गएर टेबलमा गएर सलामी लिए, चारैतिर हिलो हिलो माथि रातो कार्पेट, कति कति त्यो
त्यही भन्दैछु, तिनीहरू पनि सलामी लिइरहन्छन् बा कार्पेट हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि कार्यकारी पदमा गएकाहरू, चाहे तपाईँले एकदम राम्रो सन्दर्भ जोड्नुभयो, कार्यकारी पदमा गएकाहरू चाहे त्यो स्थानीय तहको सरकारमा गएका हुन्, चाहे प्रदेश सरकारमा गएका हुन्, चाहे केन्द्रीय सरकारमा गएकाहरू हुन्, उनीहरूले कुनै पनि ठाउँमा कुनै पनि कुनै पनि र चाहिँ यो कर्मचारी पनि, म यो कर्मचारी पनि के देख्छु भने कोही विदेश सैर गरिराखेको छ, 5 पल्ट 6 पल्ट एक दर्जन पल्टसम्म पाउनु।
मूल नीति
त्यस कारणले गर्दाखेरि यी कुरामा कन्ट्रोल हुन आवश्यक छ कि सरकारले यस्तो नीति लिएर आउनु आवश्यक छ प्रधानमन्त्रीजीले कि म पनि जान्न र देशभरका स्थानीय तहदेखि केन्द्रीय सरकारमा रहेकाहरू कसैले पनि अब शिलान्यास उद्घाटन होइन, तिम्रो काम तिम्रो कार्ययोजना योजना बनाउने र कुन काम अधुरो छ त्यो हेर्ने, त्यो मात्र ध्यान देऊ र फलोअप गर। कुनै पनि किन राष्ट्रिय योजनाहरू गौरव, राष्ट्रिय गौरवका योजनाहरू किन 25 वर्ष लाग्छ भन्दा फलोअपै हुँदैन, यहाँ त कामै हुँदैन, बिर्सिने मात्र कमिसनको खेल हुन्छ त्यहाँ फेरि।
बिर्सिने चलन छ।
त्यस कारणले गर्दाखेरि यस्ता विषयमा फलोअप गर्ने, स्ट्रिक्टली अगाडि बढ्ने हो भने दृढता बोकेर हरेक गाउँपालिका, नगरपालिकादेखि प्रदेश सरकारदेखि केन्द्रीय सरकारसम्म बसेकाहरूले दृढता साथ काम गर्ने वातावरण बनाउने र सरकारमा मन्त्री भएकाहरू र स्थानीय सरकारमा बसेकाहरू र सँगसँगै कर्मचारी, मैले भने कर्मचारी पनि चाहिँ नि एकदमै दत्तचित्त भएर काम गर्नुपर्छ। कर्मचारीहरू गोष्ठीमा जाने, उहाँ चाहिँ कति सचिवजीहरू या चाहिँ मन्त्रालयमा फाइल थाँती राखेर कहाँ सचिवजी आज कहाँ गोष्ठीमा, सचिवजी कहाँ शिलान्यासमा, सचिवजी कहाँ उद्घाटनमा, सचिवजीहरू पनि कन्ट्रोल हुनुपर्छ। सचिव मन्त्रीहरू, मन्त्री स्वयं मैले भनिसकेँ, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री र मन्त्री र चाहिँ गाउँपालिकाको अध्यक्ष र वडा अध्यक्षहरूसम्म उनीहरू आफै कन्ट्रोल हुनु, सेल्फ कन्ट्रोल होइन, आफै कन्ट्रोल हुनुपर्छ।
सचिवज्यूहरूले त मन्त्रीका नाडी, नेताका नाडी राम्रोसँग छानेको छ, वडा अध्यक्षसम्म।
मैले अघि नै भनिसकेँ, उद्घाटन र शिलान्यास कार्यक्रममा जानै हुँदैन र त्यसपछि मजाले सम्भव, मजाले सर
सम्भव देखिन्छ यो कुरा। सम्भव त हुन सक्छ, तर नेपालको सन्दर्भमा तत्काल असम्भव देखिँदैछ। अझ मैले प्रसङ्ग के जोडेँ, समय कम छ,
होइन, असम्भव छैन, एकदम सम्भव छ। अहिले भर्खरै सम्भव छ कि केन्द्रीय सरकारले अब आइन्दा यसो नगर्नु भनेर निर्णय गरेर पठाइदिनुहोस् त भोलिदेखि।
गर्ने कसले? मैले एउटा मात्रै, समय कम छ, एउटा प्रसङ्ग के जोड्न खोजिहालेँ भने कोरोना आउँदाखेरि अक्सिजन किन्ने पैसा कसैले खल्तीबाट निकाल्दैन, राज्यले पनि त्यति जबरजस्त रूपमा पहल गरेन। अक्सिजन अभावमै कति मानिस छटपटाएर मरे। पहिलो चरणमा राहत दिने कुरा भयो, वडा कार्यालयबाट 5 किलो चामल दिने एउटा निर्णय पनि भयो। 800 भन्दा बढी सांसद छन् केन्द्रदेखि प्रदेशसम्म, उनीहरूले खालि यहाँले भन्नुभयो नि मर्यादा पालकलाई टोकेर भत्ता लिने, निवास भत्ता लिने, बिजुली भत्ता लिने, के के भएका जति सबै भत्ता लिने, जेरी जस्तो घुमाएको भत्ता, अनि जनतालाई राहत दियो कि 5 केजी चामल दिने। अनि यो लोकतन्त्र हो
होइन, लोकतन्त्र भनेको चाहिने जनतालाई दुःख दिने तन्त्र हुँदै होइन, मैले बुझेको। त्यसैले लोकतन्त्रलाई समृद्धिसँग जोड्नै पर्छ। समृद्धिसँग जोड्न नसक्ने खालि चाहिने यतिपल्ट प्रधानमन्त्री यतिपल्ट मन्त्री गर्ने र हुनका लागि यो देश यसै चल्दैन, मैले देखेको कुरो। हेर्नुहोस् मन्जुजी, त्यस कारणले गर्दाखेरि के हामीले मैले पटक पटक भनेको छु, बरु यो सांसदहरू धेरै भयो भने त्यो घटाइदिए हुन्छ, तर
होइन? काम गर्यो भने सुविधा पनि दिनुपर्छ,
पाउनु न, पहिला समृद्ध नेपाल त बनाउनुहोस् न।
सुविधा लिने हैसियतको नेपाल त बनाउनु पर्यो
समृद्धि बनाएपछि ए बाबा कत्रो यत्रो देश छ, यत्रो देशमा 700-800 जना सांसदहरू किन चाहियो?
सांसद।
चाहिँदैन नि वास्तवमा, यो त ठुलै हो। त्यसो भने घटाइदिए पनि हुन्छ, यसमा पुनर्विचार गर्न सकिन्न भन्ने होइन नि।
अनि जनता चाहिँ खाल्टो भएको सडकमा हिँड्ने, त्यो खाल्टोमा जमेको पानीमा जनप्रतिनिधिका गाडीले कुल्चेर जनतालाई हिलाम्य बनाउने, यो पनि विकास हो,
अब जनप्रतिनिधिको त्यो चढ्ने जुन गाडी छ नि, त्यो पनि त जनताले तिर्यो करबाट हो नि त।
करबाट हो।
अनि
कति ठाउँमा त सडक छैन, गाडी किनेर सदरमुकाममा राखेको छ पालिकाहरूले।
कर तिर्ने जनतालाई हिलो छ्याप्ने, अनि जनप्रतिनिधि र मन्त्रीहरू तल त होइन, अझै माथिल्लो लेभलमा त श्रीमान मन्त्री भयो भने मन्त्राणी भन्दो रहेछन् श्रीमतीलाई, उहाँलाई पनि सरकारी गाडी चाहिने। अनि श्रीमती मन्त्री भयो भने श्रीमानलाई के भन्छन् कुन्नी, उहाँलाई पनि फेरि अर्को गाडी चाहिने, सरकारी गाडी। यस कहिलेकाहीँ त आजिँदै लाग्छ यस्तो सम्झिँदाखेरि पनि। हेर्नुहोस् मलाई त।
अब अन्त्यमा छौँ, अन्त्यमा काङ्ग्रेसकै प्रसङ्गमा जोड्न खोजे। काङ्ग्रेस यो देशको सबैभन्दा पुरानो प्रजातान्त्रिक पार्टी, हरेक आन्दोलनमा महत्त्वपूर्ण भूमिका खेलेको पार्टी आज यस्तो दयनीय अवस्थामा पुगेको छ, अरूले काङ्ग्रेस के हो भनेर चिनाइदिनु पर्ने अवस्था आएको छ। यो अवस्थाबाट सुधार हुनका लागि काङ्ग्रेसको आगामी नेतृत्वमा यहाँहरू जस्तो दोस्रो तेस्रो तहका नेताहरूको भूमिका के हुन जरुरी छ र अब के गर्नुहुन्छ?
होइन, अब चाहिँ नि पात्र पनि फेर्छौँ, प्रवृत्ति पनि फेर्छौँ।
देउवाले ओपन च्यालेन्ज दिनुभएको छ, हराउनु सभापतिबाट भनेर
होइन होइन, ठिक छ त, ठिक छ त। उहाँ अहिलेसम्म सभापति हुनुहुन्छ, श्रद्धेय सभापति हुनुहुन्छ, हामी सम्मान गर्छौँ। तर 14औं महाधिवेशनबाट देशभरका साथीहरूले विचार गर्नुहुन्छ भने मलाई लाग्छ कि काङ्ग्रेस त्यस्तै राख्ने, काङ्ग्रेसलाई फेरि त्यही 30-35%, 40 त कहिल्यै पुगेको छैन, 30, 35, 36, 37, 38% मै डल्ल्याइराख्ने हो भने ठिकै छ, परिवर्तन नगरौँ।
खुम्च्याउने।
होइन, काङ्ग्रेसलाई अब 15 लाख मतदाता काङ्ग्रेसको पक्षमा लहर ल्याएर त्यसै थप्ने भनेर त्यत्तिकै आइदिन्न नि त, यहाँ त सदस्य का त्यत्तिकै काटेर हुन्छ। त्यस कारणले गर्दाखेरि एउटा माहौल तयार पार्ने हो भने रूपान्तरण चाहिन्छ। हामी 35 लाखबाट 50 लाख पुर्याउँछौँ, 35-36% बाट काङ्ग्रेसको चाहिँ 51% पुर्याएर चाहिँ बहुमतको सरकार, बहुमतको पार्टी बनाएर सरकार चलाउने हो भने त काङ्ग्रेस पहिला काङ्ग्रेसलाई बदल्न आवश्यक छ। आफै नबदलिने, पार्टी आफै नबदल्ने अनि देशको मुहार बदल्नुपर्छ भनेर हुन्छ र। त्यसैले अवसर छ अब काङ्ग्रेसको लागि आउने महाधिवेशन यो अवसर हो, यो अवसरलाई चाहिँ खेर जान दिनुहुन्न।
यो महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद छ।
महाधिवेशनबारे फेरि चर्चा गरौँला सघन रूपले। आजको लागि धेरै धेरै धन्यवाद, समय दिनुभयो। हामी खरो प्रश्नमा थियौँ। नेपाली कङ्ग्रेसका जुझारू नेता धनराज गुरुङसँग नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको तयारी, काङ्ग्रेसको नेतृत्वलाई लिएर भइरहेको बहस, साथसाथै कङ्ग्रेस नेतृत्वको सरकारले गरिरहेका काम र त्यसप्रतिका असन्तुष्टिका विषयमा केन्द्रित रहेर आज खरो प्रश्नमा कुराकानी गर्यौं। खरो प्रश्नबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते।